यही छ चाहना, शब्द शब्दले भावना गाँस्दै हजुरलाई जन्मदिनको शुभकामना। शब्द शब्दले भावनाको माला गाँस्दै हजुरलाई जन्मदिनको यही शुभकामना। हजुरलाई जन्मदिनको धन्यवाद।
साहित्यकला सङ्घलाई श्रद्धेय भवानी मिश्रज्यूको यो जन्मदिन मनाउने समारोहका सभाध्यक्षज्यू तथा साहित्यकला सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुहुने श्रद्धेय भवानी थापाज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चासीन हुने प्रभा आचार्यज्यू, यस सूर्यदर्शन सहकारीका अध्यक्ष टीका सापकोटाज्यू, प्रतिभा निकेतनका अध्यक्ष श्रद्धेय खेमलाल पोखरेलज्यू, संस्थापक अध्यक्ष, त्यसरी नै हाम्रो साहित्यकला सङ्घका पूर्व अध्यक्ष नरवती पाण्डेज्यू तथा साहित्य स्रष्टाहरू, आज हामीले आयोजना गरेको यो कार्यक्रम वस्तुत अलिक फरक किसिमको यहाँ झल्किरहेको सबैलाई लगभग थाहा भइसक्यो। हामीले कसलाई सम्मान गर्न खोजेका हौँ, अक्षरदाता भवानी मिश्र हुनुहुन्छ, उहाँलाई यो मञ्चमा ल्याउनलाई प्रयत्न त गरे हो, तर हाम्रो प्रयत्नलाई उहाँको अशक्तताले साथ दिएन, उहाँ यहाँ आउन सक्नुभएको छैन। त्यसै हुनाले उहाँको विषय अहिले यसभन्दा पछाडि उहाँको आज उहाँ विषयकै कृति विमोचन भइरहेको अवस्था छ। जो सिङ्गो जनजीविका श्रमिकका नारा बनेका थिए, जो सिङ्गो जनजीविका श्रमिकका नारा बनेका थिए, चम्केको बिजुली बनेर दिलमा ऊर्जा उमारिदिए। जो तारा युग चम्किने चमकमा दृष्टान्त छन् राप छन्, जो सारा जनपक्षका हृदयमा भावात्म छन् छाप छन्। एक्ला छन् ध्रुव आज बन्धुनका टाढा भएछन् किन, हेर्दैनन् नलिहाडमा छ खटिरो ठान्छन् अभागी दिन। योगी भन्न मिलेन साधक यिनी होइनन् तपस्यामुखी, सेवा चाकर छैन एक घरमा बन्छन् स्वयं छन् सुखी। अस्थायी गुरुवर्ग शत्रु बीचका झड्का झटारो बने, अस्थायी गुरुवर्ग शत्रु बीचका झड्का झटारो बने, वामपन्थी सुरुवात भूमिगतै आँटी नमुना बने। देखि सत्य जहाँ चिरायु छ झैँ त्यो रत्न जोगाउन, झापा लागिरहन्छ कर्म पथमा नौलो उषा ल्याउन। यो साहित्य कला सुसङ्गम बन्यो अक्षय दाता घर, यो साहित्य कला सुसङ्गम बन्यो अक्षय दाता घर। एक्लो भीष्म जुझारु वाम विरथी दाम्पत्य रित्तो तर, दाताको इतिहास बन्छ सुनको यो कर्ममा निर्भर, दाताको इतिहास बन्छ सुनको यो कर्ममा निर्भर। दाता कर्ण समान कर्णहरूको हामी गरौँ आदर। रक्षा हो यदि राजनैतिक प्रथा ठान्छन् भने नायक, रक्षा हो यदि राजनैतिक प्रथा ठान्छन् भने नायक, साक्षात् छन् सुरका सुसाधक जहाँ सेवा दिउन् लायक। यो बेला बदला तिरुन् विगतमा सेवा थियो तत्पर, यो बेला बदला तिरुन विगतमा सेवा थियो तत्पर। दाता मिश्र हुँदै सुरक्षित बनोस् प्यारो भवानी घर। दाता मिश्र हुँदै सुरक्षित बनोस् प्यारो भवानी घर। हजुर, मैले कविता सुने है।
धन्यवाद। हामीले कार्यक्रम उद्घाटन गरिसकेका छौँ र अब आजको हाम्रो कार्यक्रमको केन्द्र भवानी मिश्र पुस्तक विमोचनको कार्यक्रम। धन्यवाद।
भवानी पोखरेलज्यू। यसै गरी हाम्रा पूर्व अध्यक्ष तथा हाल सल्लाहकार नरपति पाण्डेज्यू।
भवानी मिश्र हामी सबैले चिनेको, सबैले बुझेको, सबैले जानेको, सबैले पढेको, दुई चार शब्द राख्नुपर्छ होला भन्ने लाग्यो। अब मैले इन्कार गर्न सकिनँ र अध्यक्षज्यूको भनाइलाई, आग्रहलाई मैले स्वीकार गरेँ। अरू अलिकति अप्ठ्यारो यो विषयमा भइरहेको छ कि म संस्थाको उपाध्यक्ष, संस्थाले नै निकालेको किताबको विषयमा आफैले अब कसरी साङ्गोपाङ्गो रूपमा चाहिँ यसलाई बोल्ने होला, यो अप्ठ्यारो छ। किनभने थर्ड पर्सनले बोलिदिँदा चाहिँ धेरै राम्रो गुण दोष सम्पूर्ण पक्षहरू केलाउन सक्नुहुन्थ्यो होला, तर आफ्नो संस्थाका अब यहाँ नराम्रा कुरा त केही पनि छैन, तर पनि कतिपय कमी कमजोरीहरू आफ्नो आफैले देखिँदैन, त्यो आधारमा चाहिँ मैले भन्न खोजेको हुँ। तथापि जे छ म ती कुराहरू अभिव्यक्त गर्न लागिरहेको छु। र मैले चाहिँ कुनै पनि पुस्तकलाई विश्लेषण गर्नुपर्दा हेर्दाखेरि चाहिँ एउटा बाह्य पक्ष र आन्तरिक पक्ष, पुस्तकको बाह्य पक्ष र आन्तरिक पक्ष दुई तरिकाबाट त्यसलाई हेर्ने गरेको छु। किनभने पुस्तकभित्र जस्तै भए पनि बाहिर आकर्षक छैन भनेदेखि त्यसले पाठकको मन खिच्न सक्दैन। फलफुललाई पनि हामीले हेऱ्यौँ भने बाहिर जति त्यसको चार्मिङ हुन्छ, त्यो चार्मिङले नै सम्पूर्ण ग्राहकहरूलाई तानिराखेको हुन्छ। यस आधारमा यो बाहिरी आवरण, हाम्रो पुस्तकको बाहिरी आवरण साहित्य कला सङ्गम दमकले निकालेको, जसको सम्पादक विष्णु नेउपाने रहनु भएको छ र हाम्रो अक्षय कोषदाताको एउटा तस्बिर, वर्तमान अवस्थाको तस्बिर होइन, एकदम वर्तमान अवस्थाको तस्बिर रहेको छ। र हामीले संस्थाले निकालेको भवानी मिश्र यो एक प्रकारले भन्ने भने यो विशेषाङ्क जस्तै नै हो, किनभने उहाँको अद्योपान्त कुराहरू यहाँनिर उल्लेख गरिएको छ र बाहिरी आवरण अत्यन्त राम्रो छ। प्रकाशक देब्रेपट्टि साइडमा साहित्य कला सङ्गम दमक झापा लेखिएको छ र उतापट्टि दाहिनेपट्टि चाहिँ सम्पादक न्यौपाने भनेर लेखिएको छ। माथि सिरानमा भवानीप्रसाद मिश्र जीवनी र व्यक्तित्व भनेर यसरी उल्लेख गरिएको छ। र पछाडिपट्टि चाहिँ सम्पादक विष्णु न्यौपाने लेखिएको छ सिरानमा। र बिचमा चाहिँ हाम्रा आदरणीय प्राडा टङ्क न्यौपानेले उहाँको विषयमा, भवानी मिश्रको विषयमा जे कुराहरू लेख्नु भएको छ ती कुराहरूलाई यहाँ उद्घाटनको रूपमा चाहिँ राखिएको छ भने पुछारमा प्रकाशक साहित्यकला सङ्गम दमक भनेर यसरी उल्लेख गरिएको छ। र भित्रपट्टिको आवरणदेखि भित्रपट्टि हामी छिर्ने बित्तिकै भवानी मिश्रको जीवनी र व्यक्तित्व सम्बन्धी यो विधालाई हामीले जीवनी विधा भनेर यहाँ उल्लेख गरेका छौँ। प्रकाशक साहित्यकला सङ्गम दमक रहेको छ, संस्करण पहिलो रहेको छ। प्रकाशन मिति 2081, प्रकाशित प्रति 500 र सर्वाधिकार साहित्यकला सङ्गम दमक भनेर उल्लेख गरिएको छ। आवरण तथा सेटिङमा चाहिँ बबिल धिमाल र छापाखाना हामीले पाथिभरा अपसेटमा नै अब हाम्रा संस्था किताबहरू प्राय हामीलाई पाए पर्ने ठाउँ त्यहीँ हुँदाखेरि हामीले हाम्रा व्यक्तिगत पनि र हाम्रा संस्थागत धेरै कृतिहरू त्यहीँबाट हामीले निकाल्ने गर्छौँ र यसचोटिको यो कृति पनि हामीले त्यहीँबाट निकालेका छौँ। बाहिरी आवरण अत्यन्त सुन्दर लागेको छ मलाई। जे हुनुपर्थ्यो, जसरी एउटा व्यक्तिलाई उहाँको व्यक्तित्वलाई हामीले उजागर गर्नु पर्थ्यो, उहाँलाई नै हामीले अगाडि सम्मानका साथ आदरका साथ राखेका छौँ। र एउटा सुन्दर आवरणको रूपमा चाहिँ साहित्यकला सङ्गमले यो कृति निकालेको छ। र यसलाई हामीले साहित्यकला सङ्गमको जुन प्रकाशन भएका कृतिहरू छ त्यो कृतिका अङ्कहरूमा चाहिँ हामीले यहाँनिर जोडेका छैनौँ। यो सायद जोडेका थियो भने हाम्रो कति हुन्थ्यो सर? 16 हुन्थ्यो। तर यो चाहिँ हाम्रो अक्षय दादाकै मनसाय अनुसार यहाँ चाहिँ त्योसँग चाहिँ नजोडिकन राख्न पाए हुन्थ्यो भन्ने उहाँको मनसायलाई सिरोपर गरेर यो चाहिँ छुट्टै रूपमा हामीले निकालेका छौँ। र अब यो कृतिको विषयमा शिरदेखि पुछारसम्म जति पनि छ यो भवानी मिश्रज्यू जो हाम्रो अक्षयकोष दाता हुनुहुन्छ, अक्षयकोष दातालाई परिचय गराउने काम यसको जिम्मा नै हामीले साहित्यकला सङ्गम दमकले हाम्रो अध्यक्षलाई दिएका थियौँ र उहाँले आफ्नो भूमिका अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्नुभएको छ। चिनारी एक पेजदेखि लिएर उहाँले 63 पेजसम्म चाहिँ उहाँले आफूले मिहिन तरिकाले भवानी मिश्रको विषयमा पटक पटक घरमा गएर उहाँले विषयवस्तुहरूलाई अँधिलो ढङ्गबाट यहाँ प्रस्तुत गर्नुभएको छ। धेरैवटा शीर्षक छन् यहाँ, 28वटा शीर्षक छन्। उहाँले एउटा पहिलो शीर्षकमा चिनारी खण्ड, दोस्रोमा बाल्यकाल, तेस्रोमा प्राथमिक तथा निमावि तहको शिक्षा गर्दै गर्दै अन्तिममा हात खुट्टा चल्दा चल्दै अदृश्य हुने इच्छा भनेर यो पनि सायद उहाँसँगको अन्तरङ्गसँग सम्बन्धित कुराहरू हुनुपर्छ यहाँ। र यी 28वटा शीर्षकहरू उहाँले अलग अलग ढङ्गले प्रस्तुत गर्नुभएको छ। र यसको लागि सबैभन्दा पहिले म हाम्रो अध्यक्षलाई हार्दिक धन्यवाद संस्थाको तर्फबाट अर्पण गर्दछु। र यो संस्थामा पुस्तक यो जुन आज यहाँ लोकार्पण भइरहेको छ यसको पृष्ठभूमिलाई पनि म अलिकति चाहिँ जोड्छु, जहाँ हाम्रो सम्पादकीय आदरणीय विष्णु सरले, हाम्रो अध्यक्षज्यूले नै उल्लेख गर्नुभएको छ। यो साहित्यकला सङ्गम दमक 2052 सालमा स्थापित दोस्रो ज्येष्ठ संस्था हो। यहाँभन्दा अगाडि प्रतिभा निकेतन स्थापना हजुर 48 सालमा स्थापना भएको र हामीले दोस्रो भनेर भनिरहेका छौँ। र संस्था स्थापना भएपछि त्यसलाई जीवन्तता दिनका लागि चाहिँ ज्यादै गाह्रो विषयवस्तु हुँदो रहेछ। हामी विष्णु सर र म लगभग सँगसँगै सँगसँगै जस्तो संस्थामा जोडिएका छौँ र हामीले पनि तिता मिठा अनुभवहरू भोगेका छौँ। यस सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरो संस्था कसरी चलाउने, कार्यक्रम कसरी सुसम्पन्न गर्ने, यी विषयवस्तुहरू अत्यन्तै गम्भीर विषयवस्तुहरू हुन्। संस्थामा भरपुर रूपमा पैसा हुँदा त सजिलै संस्थालाई चलाउन हाँक्न सकिँदो रहेछ, तर पैसा नभएको अवस्थामा हामी यो बजार बजार पनि चन्दा उठाउँदै पनि हिँडेका छौँ रुद्र सरको पालामा। यो अवस्था हामीले पार गरिरहँदाखेरि हाम्रो संस्थाका पूर्व अध्यक्ष नरपति पाण्डे सर जोडिन आइपुग्नु भयो र हामीले उहाँलाई विष्णुजी, म लगायत अन्य साथीहरूले पनि एक प्रकारले सर्वसम्मत ढङ्गबाट नै अब नरपति सरलाई नेतृत्वमा पुर्याउँ भनेर पुर्याइयो र नरपति सरले पनि आफ्नो संस्थामा रहिसकेपछि केही न केही योगदान दिनुपर्छ भन्ने उहाँले सोच्नुभयो र त्यही अनुसारले उहाँले दाता खोज्नुभयो। वास्तवमा यो दाता खोज्ने क्रममा नरपति सर यसरी लाग्नुभयो, त्यो उहाँले पहिल्याउन सक्नुभयो, त्यो पहिल्याउन सक्नुभयो, त्यो पहिल्याउन सक्नुभएको कारणले गर्दाखेरि आज संस्था यो अवस्थामा चाहिँ आइपुगेको छ। यसैले आदरणीय नरपति सरप्रति पनि म हार्दिक सम्मान भाव प्रकट गर्दछु। सर एकपल्ट उठिदिनु हुन म अनुरोध गर्दछु। यही दमक हो, कुनै दिन म एकजना साथीसँग मलाई 5000 रुपियाँ उठाउने जिम्मा आएको थियो र म उहाँको घरमा गइरहेको थिएँ। अनि कति पैसा उठाउनु पर्ने अरे सर भनेर भन्नुभयो। यति यति भनेपछि ल त्यसो भए अब मैले यति रुपियाँ दिएँ, 49 जनासँग तपाईँ जानु ल भनेर मलाई भन्नुभयो। 100 रुपियाँ मलाई दिएर त्यसो भन्नुभयो। तर यही दमकमा के हुँदो रहेछ भने यस्तो दाता हुँदो रहेछ जसले एक्लै चाहिँ अब 40,51,000 रुपियाँ, 41,51,000 रुपियाँ दिनुभयो र अझै थपिदिन्छु पनि भनिरहनु भएको छ। यो अवस्था पहिल्याउनका लागि दाता चाहिँ यहाँ कता कता हुनुहुन्छ होला, तर त्यसको जुन मूल स्रोत हो, मूल जरो हो, त्यो स्रोत त्यो जरो पत्ता लगाउनका लागि चाहिँ ज्यादै अप्ठ्यारो ज्यादै गाह्रो कुरा छ। दमकमा पैसा नहुने मान्छेहरू छैन, प्रशस्त यहाँ चाहिँ अब हिसाब गर्ने भने राष्ट्रिय पुँजीपति वर्गमा पर्ने मान्छेहरू पनि यहाँ दमकमा होला, तर उहाँहरूले कति उदारता साथ चाहिँ लागिरहनु भएको छ, दिइरहनु भएको छ भन्ने कुरा चाहिँ एउटा अर्को पार्ट हो, अर्को च्याप्टर हो। यसकारण नरपति सरले जुन योगदान दिनुभयो संस्थामा, उहाँको पनि एउटा जुन कार्यकाल थियो त्यो कार्यकाल पूर्ण रूपमा सफल भएको हामीले महसुस गरेका छौँ। र अहिले हामीले यसरी उहाँको पछाडि त हामी थियौँ, तर मूल मान्छे चाहिँ उहाँ नै हो र त्यस पछाडि हामीले यो भूमिका निर्वाह गर्न पायौँ। आजको भूमिका लगायत भोलिका भूमिकाहरू, यिनै कुराहरू मैले सरप्रति पनि एउटा सम्मान भाव आदर गर्नका लागि एउटा विषय र प्रसङ्गलाई यहाँ कोट्याएको हुँ। र अब यो हाम्रा आदरणीय भवानीप्रसाद मिश्रको विषयमा विष्णु सरले इतिश्री लेख्नु भएको छ। यो जम्मै कुराहरू हाम्रो पुस्तकमा छ। तथापि छत्रमाया मिश्र र वीरमणि मिश्रको चन्तरे छोराका रूपमा 2011 साल असार 2 गतेका दिन चाहिँ यो पश्चिम सिक्किमको पाण्डु भन्ने ठाउँमा चाहिँ उहाँ जन्मिनु भएको र बसाइँ सर्ने क्रम आदि इत्यादि कुराहरू, ती प्रसङ्गहरू म कोट्याउँदिनँ। तर 2026 सालमा यो दमकमा आउनुभएको, जीवनका धेरै आरोह अवरोहहरू उहाँले पार गर्नुभएको छ। धेरै आरोह अवरोहहरू पार गर्नुभएको छ। ती आरोह अवरोहहरू पार गरिरहँदाखेरि उहाँ कहिले विद्यार्थी जीवनमा एउटा सक्रिय विद्यार्थी भएर उहाँले चाहिँ विद्यार्थी राजनीति भन्थ्यौँ हामी, विद्यार्थी राजनीति पनि गर्नुभयो। त्यस पछाडि शिक्षक हुनुभयो। त्यस पछाडि फेरि प्रत्यक्ष रूपमा चाहिँ अघि पनि हाम्रो उपाध्यक्षले भनिसक्नुभयो, एउटा जनपक्षीय उम्मेदवारको रूपमा पनि उहाँ चाहिँ अब परिचित हुनुभयो र सफल कार्यकाल उहाँले चाहिँ बिताउनु भयो। यस्ता धेरै आरोह अवरोहहरूलाई आदरणीय विष्णु सर जो सम्पादकको रूपमा उहाँले काम गर्नुभएको छ, उहाँ लगायत प्राय सबै लेखकहरूले यी विषयवस्तुहरूलाई, यी प्रसङ्गहरूलाई उहाँहरूले कोट्याउनु भएको छ, त्यहाँ राख्नु भएको छ। त्यसो हुँदा भवानी मिश्र भन्ने बित्तिकै सम्पूर्ण कुराहरू यो एउटा दर्पणको रूपमा आएको छ। मैले थोरै समयमा धेरै कुराहरू मैले अभिव्यक्त गर्न सक्दिनँ, तर सम्पूर्ण भवानी मिश्र को हुनुहुन्छ, उहाँको पारिवारिक पृष्ठभूमि के हो, उहाँको चाहिँ बाल्यकाल कसरी बित्यो, उहाँको शैक्षिक जीवन कसरी बितिरहेको छ, परिवारसँगको सम्बन्ध के कस्तो रहेको छ, कसरी उहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि बढ्नु भयो र हाल के गरिरहनु भएको छ, यो एक नम्बरमा विष्णु सर र त्यस पछाडि अन्य साहित्यकारहरूले लेख्नुभएको विषयवस्तु र प्रसङ्गहरूमा प्रष्ट रूपमा चाहिँ उल्लेख गरिएको छ। यसैले हामीले पुस्तक पूर्ण रूपमा अध्ययन गर्यौँ भने ती विषयवस्तुहरूलाई हामी प्राप्त गर्न सक्छौँ। र अब मैले भन्ने कुरा के हो भने अब यसभित्र दुईटा खण्ड पारिएको छ। पहिलो खण्डमा चाहिँ जुन जिम्मा साहित्यकला सङ्घले अध्यक्षज्यूलाई अर्पण गरेको थियो, त्यो जिम्मा उहाँले पुरा गर्नुभएको छ। पहिलो खण्ड भने क खण्डमा चाहिँ अब विष्णुजीले यसभित्र भवानी मिश्रज्यूलाई चिनाउने काम गर्नुभएको छ, जो 63 पेजसम्म विस्तारित भएको छ। तन्काएर धेरै ठुलो पनि लान सक्नुहुन्थ्यो। एउटा उहाँले चाहिँ ठुलै सिँगै यो किताबै पनि लेख्न सक्नुहुन्थ्यो, तर पनि ती कस्तो भने ठुलो किताब लेखेर मात्रै हुँदैन, त्यसभित्रका चुरा कुराहरू आयो भने हामीलाई सानैले पनि एउटा भनाइ छ काल्पनिक भाषामा, स्मल is beautiful. धेरै ठुल्ठुला किताबहरू पनि हामीले देखाएका छौँ। यो जीवनी र व्यक्तित्वको विषयमा निकै ठुला ठुला आयतनहरू पनि देखाएका छौँ, तर यो आयतन त्यत्रो ठुलो होइन, यो मध्यौला स्तरको आयतन होला सायद। यहाँनिर उहाँलाई चिनाउनको लागि किताब पर्याप्त छ, पहिलो खण्ड नै पर्याप्त छ। त्यसदेखि बाहेक भवानी मिश्रलाई कसले कसरी कसरी चिन्नु भएको छ त? विष्णु सरले एउटा ढङ्गले चिनेर विषय कुराहरू मैले टिप्पण गरेको छु र ती टिप्पण गरेका कुराहरूलाई मात्रै म छोटकरीमा भनेर मेरा भनाइहरूलाई चाहिँ अन्त्य गर्छु। जस्तो केपी ढकाल सर जो हाम्रो यो संस्थाको पूर्व महासचिव हुनुहुन्थ्यो, उहाँले दानवीर कर्णसँग चाहिँ तुलना गर्नुभएको छ। हाम्रा भवानीप्रसाद मिश्रलाई दानवीर कर्णसँग तुलना गर्नुभएको छ। हाम्रो पौराणिक पात्र हुनुहुन्छ दानवीर कर्ण, मैले भनिरहनु पर्दैन। उहाँको रक्षा कवच कसरी चाहिँ एउटा के भन्ने बन्दियतपूर्ण भनौँ कि एउटा चलाकीपूर्ण भनौँ, त्यो ढङ्गले चाहिँ भगवान इन्द्रले त्यसलाई चाहिँ हरण गर्नुभयो र कसरी त्यसलाई चाहिँ कर्णले एकदम हार्दिकताका साथ स्वीकार गरेर चाहिँ अर्पण गर्नुभयो। त्यस्तो विषयवस्तु हाम्रो भवानी मिश्रसँग चाहिँ तुलना गरिएको छ। किनभने यहाँ भवानी मिश्रले साहित्य कला सङ्गम दमकलाई मात्रै अक्षय कोष राख्नको लागि त्यति रुपियाँ दिनुभएको होइन, 41,51,000 रुपियाँ दिनुभएको होइन। यहाँ फेरिस्त नै छ, उहाँले कति कति पैसा दिनुभयो भन्ने विषयवस्तुको एउटा लामो फेरिस्त नै छ। मैले उहाँकै भाइले लेख्नु भएको छ यो 138 पेजमा, तपाईँहरूले त्यो 138 पेज 39 पेजमा यो संलग्नता र उहाँका सहयोगहरू यहाँ पनि उल्लेख गरिएको छ। अनि यसै गरेर अर्को केपी ढकालले लेख्नुभयो जस्तो लागिरहेछ मलाई, 125 पेजमा दिएका रकमहरू ए टु जेड यहाँनिर उल्लेख गरिएको छ। समयलाई बचाउनको लागि मैले यो रकमहरू यहाँ उल्लेख गरिनँ। एक ठाउँमा मात्रै होइन, उहाँले जग्गा भनेर जग्गै दिनुभएको छ, पैसा भनेर पैसै दिनुभएको छ, गरिब जेलदार इमान्दारहरूलाई चाहिँ उहाँले पढाइ पनि दिनुभएको छ। भनेपछि दानवीर कर्णसँग उहाँ त पौराणिक पात्र हो, उहाँ चाहिँ आधुनिक पात्र हो क्या, उहाँ चाहिँ वर्तमान पात्र हो। त्यो वर्तमान पात्र भएको हुँदाखेरि कर्णसँग उहाँले तुलना गर्नुभएको छ। कर्णसँग तुलना गर्ने व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ यहाँभित्र, अरूले पनि तुलना गर्नुभएको छ। जस्तो पुण्यप्रसाद खरेलले राजा शिवीसँग दधिचीसँग तुलना गर्नुभएको छ। यसै गरेर नरपति पाण्डे सरले चाहिँ दधिचीसँग तुलना गर्नुभएको छ। आफ्नो हाड घोटेर दिने, मासु मांस पिण्ड सकिसकेपछि हाड फोडै जिम्मा लगाइदिने, यो खालको एउटा दृष्टान्त चाहिँ पाउनका लागि ज्यादै गाह्रो छ। भोलि भवानी मिश्रले आफ्नो जीवन अब एकदम लास्ट गयो भनेपछि उहाँले पनि आफ्नो जुन पाएको बुवाको अंश, त्यो अंश कुनै संस्थालाई दिनुहुन्न भन्न सकिँदैन। त्यसका केही सङ्केत र केही छनकहरू हामीले प्राप्त गरेका छौँ, दिन सक्नुहुन्छ। किनभने अहिले यत्रो दिने व्यक्तिले लुन त भनेर उहाँले त्यस्ता कुराहरू चाहिँ अर्पण गर्न सक्नुहुन्छ। उहाँको मन ज्यादै फराकिलो छ। यसै गरी डाक्टर टङ्क न्यौपानेले असामान्य र उदारमना व्यक्तित्वको रूपमा उहाँलाई चिनाउनु भएको छ। असामान्य व्यक्तित्व एउटा विषयवस्तु चाहिँ यो कति गहन विषयवस्तु छ भने हामीमा हरेकमा चाहिँ एउटा महत्त्वाकांक्षा हुन्छ क्या। मानिसमा चाहिँ एक प्रकारको महत्त्वाकांक्षा हुन्छ। कस्तो भने पैसा धेरै कमाउने, पैसा धेरै कमाउने, पैसा कमाउनेको कुनै लिमिट हुँदैन, त्यो अनलिमिटेड हो, यो अनलिमिटेड हो यो कमाउने कुरा चाहिँ। तर जति कमाए नि लोभ चाहिँ गर्न छोड्दैन क्या, जति कमाए नि लोभ गर्न छोड्दैन। तर यही कुरा चाहिँ फेरि भवानी मिश्रमा चाहिँ लागु भएन, लागु हुँदैन। उहाँले कमाउनु पनि भयो र त्यसरी नै उहाँले चाहिँ दिनु पनि भयो। यस आधारमा उहाँ टङ्क न्यौपाने सरले भन्नुभएको असामान्य व्यक्ति दमकको यस्ता हामी कति छौँ त, ढाका जिल्लामा हामी कति छौँ त, अरू चाहिँ हुनुहुन्न भन्ने मेरो अर्थ र मेरो बुझाइ होइन, तर सायद कमलामा गन्दाखेरि सीमित रहनुहुन्छ होला। यो ढङ्गको दान गर्ने, यो ढङ्गले अक्षय कोष राखिदिने, यो ढङ्गले सरसहयोग गर्ने कुराहरू वास्तवमा ज्यादै दुर्लभ विषयवस्तुहरू हुन्।
आज उहाँले हाम्रो साहित्य कलालाई यत्रो अक्षयकोष राखिदिनु भयो, अरू मन्दिरहरूलाई दिनुभएको छ। कमसेकम चल्न राम्रो तरिकाले पाइयो, मन्दिर राम्ररी चलेका छन्, साहित्यिक संस्था राम्ररी चलेका छन्। यसलाई मात्रै होइन, प्रतिभा निकेतनलाई पनि दिनुभयो जस्तो लागेको छ। मैले पुस्तकमा भेटेको छु। दुर्गा मन्दिर लगायत थुप्रै ठाउँमा डोनेसन गर्नुभएको छ। यो यही आधारमा एउटा उदार मना र असामान्य व्यक्तित्वको रूपमा चाहिँ उहाँले तुलना गर्नुभएको छ। यो वास्तवमा यथार्थ तुलना हो, वास्तविक तुलना हो। डाक्टर देवी नेपालले चाहिँ के गर्नुभएछ भने दानवीर पात्रलाई पनि उछिन्नु भएको छ भनेर उहाँले लेख्नु भएको छ। पौराणिक पात्र जो जो दानवीर भनेर अघि भनियो होइन, जो जो हामीले थाहा पाएका छौँ त्यस्ता पौराणिक पात्रहरूलाई पनि उहाँले चाहिँ उछिन्नु भएको छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ आफ्नो लेखमा। त वास्तवमा कुरो के हो भने सत्य कुराको चाहिँ हामीले, राम्रो कुराको चाहिँ हामीले प्रशंसा गर्न सिक्नुपर्छ। प्रशंसा गर्दाखेरि हाम्रो केही पनि बिग्रिँदैन। आज भवानी मिश्रज्यूले जुन गर्नुभयो यो प्रशंसा गराइबाट भोलि अर्को भवानी मिश्र हामीले खोज्नुपर्छ, जन्माउनुपर्छ, जन्मिनुपर्छ। उहाँले जति नै दिनुपर्छ भन्ने छैन, तर जन्मिनु नै ठुलो कुरो हो नि त। यस आधारमा उहाँले पनि एउटा पौराणिक पात्रहरू जो जो दानवीर थिए उहाँलाई पनि उछिन्नु भएको कुरा उल्लेख गर्नुभएको छ। अब हेम अधिकारीले पनि राजा के अरे शिवी बलिसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ। यसरी उहाँहरूको तुलना गराई एकजनालाई मात्रै होइन, हरेक व्यक्तित्वहरूले तुलना गरिरहँदाखेरि आदरणीय भवानीप्रसाद मिश्रको विषयमा हामीले हिजो कतिले नजिकबाट बुझेका छौँ। नरपति सरले पहिलेदेखि, हेमलाल गुरुले पहिलेदेखि, उहिले जमानादेखि होइन, मैले त धेरै पछि मात्रै बुझेको। मधुमल्ला हुँदाखेरि हाम्रो बुवाहरूले आउनु भएको थियो चुनावमा जिताउनलाई, जब बलभद्र कुँवर र भवानी मिश्रलाई जिताउन भनेर भन्नुहुन्थ्यो, हामी चाहिँ केटाकेटी खुच्चे थियौँ। अधिकारी बलभद्र अधिकारी र भवानी मिश्र हामीले खुच्चे थियौँ। त्यो राजनीतिक कुरो के हो बुझेको थिएन, तर बाहिर बुझेको मलाई अहिले झलझलै आउँछ। र अहिले फेरि भवानी मिश्रको समीपमा आउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ, हर्ष लागेको छ। त्यसैले भवानी मिश्र हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, पूज्य व्यक्तित्व हुनुहुन्छ। त म एउटा चाहिँ दृष्टान्त के भन्छु भने तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला कि दुईजना दाजुभाइ थिए अरे। ती दुईजना दाजुभाइ एक दिन नदीमा गएछन्। नदीमा जाँदाखेरि भाइले दाजुको खुट्टा टेकिदिएछ अनि दाजुले चडाममा गालामा एक थप्पड दिएछ। अनि भाइ चाहिँ नदीबाट फुत्त निस्केर अब त्यहाँ बगरमा गएर चाहिँ त्यो कोरेछ उसले, दाजुले हिर्काएर कोरेछ। फेरि भोलिपल्ट नदीमा पौडी खेल्न गए, भाइलाई बगाएछ। भाइलाई बगाउनु भने त अब यो त दुर्भाग्य कुरो, भाइले बगायो भन्ने बित्तिकै दाजु बाख्राले हानेर नदीमा फाल हानेर भाइलाई तानेर बाहिर ल्याएछ। अनि उसले गएर चाहिँ ढुङ्गामा कोरेछ। अनि दाजुले सोधेछ, अनि भाइ तैँले हिजो बालुवामा कोरिस्, आज ढुङ्गामा कोरिस्, के हो त? यसको के कारण छ यो मलाई बता भनेर दाजुले भन्दाखेरि, हेर्नुहोस् दाजु, मलाई आमाले यो भन्नुभएको छ कि जीवनमा जुन कुराहरू बिर्सिहाल्नुपर्छ त्यसलाई बालुवामा कोर्नु भन्नुभएको छ, र जीवनमा जुन कुराहरू सम्झिरहनुपर्छ नि त्यसलाई चाहिँ ढुङ्गामा कोर्नु भन्नुभएको छ। त्यसैले आज तपाईँले गर्दा मेरो ज्यान बच्यो, त्यसैले म यो कहिले पनि बिर्सिन्न, म सम्झिरहन्छु भनेर मैले ढुङ्गामा कोरेँ दाजु भनेपछि अनि भाइलाई स्याबास भाइ भनेर चाहिँ भाइलाई धन्यवाद दिएछ दाजुले। वास्तवमा भवानी मिश्रले पनि आफ्नो नाम ढुङ्गामा कोर्नु भएको छ। यो उहाँको पौरखले, उहाँको लगावले, उहाँको चाहिँ एउटा उदार मना हृदयले, त्यो भावनाले उहाँले ढुङ्गामा कोर्नु भएको छ। हामीले त किताबमा मात्रै कोर्न सक्यौँ, यो त च्यातिएर जाला, हराएर जाला, तर उहाँको जुन एउटा सत्कार्य हो नि, त्यो सत्कार्य चाहिँ ढुङ्गामा कोरिएको छ। यस आधारमा भवानी मिश्र अत्यन्तै आदरणीय र पूज्य व्यक्तित्व हुनुहुन्छ। यसै गरी अर्को म एउटा प्रसङ्ग चाहिँ यो किताबसँगै सम्बन्धित विषयवस्तु हाम्रा आदिकवि भानुभक्त आचार्यले भन्नुभएको थियो, घरजन्म घाँसतिर बन्दी धन कमायो, नाउँ केही नहोस् पछि भनेर कुवा बनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, महान भक्त धनी भइकन आज यस्तो। कति छन् दमकमा यस्ता खालका धनाढ्य मान्छेहरू, तर त्यो धन धनमै सीमित भएको छ, व्यक्तिगत स्वार्थमा सीमित भएको छ, ऐसारामा सीमित भएको छ, मोज मजामा सीमित भएको छ। तर भवानी मिश्रको धन भनेको सही ठाउँमा लगानी भएको छ। उहाँको धन हो। साहित्यकला सङ्गमले 41,51,000 यो रकम पाइरहँदाखेरि हाम्रो नरपति सर यहीँ हुनुहुन्छ, विष्णु सर यहीँ हुनुहुन्छ। यसको हामी, म पनि आफू यहीँ छु, हाम्रो उपाध्यक्षहरू कार्य समितिहरू हामी यहीँ छौँ। हामी यसको एक पैसा पनि तलमाथि गर्ने छैनौँ र गर्न दिने छैनौँ, किनभने भोलि हामी कुनै ठाउँमा यो संस्थामा नरहौँला, संस्था त चेन्जेबल हो, भोलि अर्को कार्य समिति बनिन्छ, हामी कोही पनि नआउला, तर हामी यसको हिसाब किताब चाहिँ हामी हेर्छौँ, हामी खोज्छौँ। किनभने जसले जे प्रयोजनको लागि दिएको छ त्यही प्रयोजनको लागि त्यही अर्थमा खोजी गर्नुपर्छ, खोजिनुपर्छ, काममा लगाइनुपर्छ। र अहिले हामीले यसरी भवानी मिश्रज्यूले जुन गर्नुभएको काम हो, जुन एउटा यो सत् प्रयास हो, त्यो सत् प्रयासलाई हामीले सही ठाउँमा लगानी गरेका छौँ। उहाँले कसरी कसरी हामीलाई यत्रो रकम हस्तान्तरण गर्नुभयो, किताबमै उल्लेख गरेको छ, त्यो तपाईँहरूले पढिदिनु होला। र एउटा भनाइ छ साई बाबाको, के छ भने यो प्रार्थना गर्ने ओठहरूभन्दा कर्म गर्ने हातहरू जहिले पनि महान र पूज्य हुन्छ। यसो हुँदाखेरि उहाँले प्रार्थना गर्नु भएन, उहाँले कर्म गर्नुभयो। उहाँ सधैँभरि आदरणीय हुनुहुन्छ, सधैँभरि पूज्य हुनुहुन्छ, सधैँभरि महान हुनुहुन्छ। यिनै कुराहरू यो पुस्तकभित्र उल्लेख गरिएका छन्। यसैले म छोटकरीमा के भन्छु भने हाम्रा आदरणीय भवानीप्रसाद मिश्र जो अहिले 71औं वसन्तमा प्रवेश गरिरहनु भएको छ, हामीले साहित्यकला सङ्गमले यो काम गरेको छ, पक्कै पनि राम्रो काम गरेको छ। यो एउटा काम गर्ने मानिसको चाहिँ मूल्याङ्कन गरिनुपर्छ भन्ने कुरा सबैलाई लागेको छ र हामीले यो गऱ्यौँ। र एउटा भुल त्रुटिलाई पनि म मेटाइहाल्छु। आज यहाँ भवानी मिश्र भइदिएको भए कति राम्रो हुन्थ्यो होला। हाम्रो अध्यक्षज्यू, हाम्रो पूर्व अध्यक्षज्यूले ल्याउनको लागि प्रयास गर्नुभयो, तर भवानी मिश्रले कतिले चिन्नु भएको छैन क्या दमकदेखि बाहिरकोले दमक कहिले पनि। उहाँलाई चाहिँ त्यो देवकोटाले भन्नुभयो त नचाहिँदो तडक भडक चाहिँदैन, उहाँलाई त्यो नचाहिँदो खालको तडक भडक है, हाम्रो तडक भडक हुन्छ नि। हिजो एकजनाले चाहिँ मैले यति पास गरेँ भनेर सर्टिफिकेटै हालेको छ क्या म्यासेज उसमा फेसबुकमा, सर्टिफिकेटै किन देखाउने, त्यो चाहिँ तडक भडक हो क्या, पास त गरेँ भन्दा भइहाल्यो, सर्टिफिकेटै हालेको छ भने हाँस पनि उठ्यो कि कति देवकोटालाई भन्नुभएको थियो विद्याको सर्टिफिकेटहरू चाहिँ बक्साभित्र हुन्छ। भवानी मिश्र कस्तो भने यो खालको विषयवस्तुभन्दा अलिक टाढा रहने। यो यहाँ आउँदाखेरि हामी पनि पहिले पहिले कार्यक्रममा गयौँ, त्यहाँ त्यस्ता त्यस्ता विद्वानहरू आउँछन्, बिए पढ्नु भएको छ है, तपाईँहरूलाई सबैलाई थाहा छ। बिए त्यतिखेर जमानाको बिए भनेको त अहिलेको मलाई लाग्छ नि यो पिएचडीले पनि भेट्छ। वास्तवमा भन्यो भने यो खिँदै गएको छ क्या हाम्रो पढाइ, यसको मतलब चाहिँ यो हो। उहाँ त्यत्रो त्यो जमानाको बिए पढेको मान्छे के भन्नुहुन्छ भन्नुभयो भने त्यहाँ त्यत्रो त्यत्रो विद्वान आउँछन्, म जस्तो मान्छे गएर किन त्यहाँ मञ्चासीन हुने, यो मुख त यो त हाँसोको बखानमा बकुलो गए जस्तो हुन्छ। म पर्दैन, मलाई नलिन नआउने, मलाई नबोलाउने भन्नुभयो। आज पनि त्यस्तै भन्नुभयो भन्दै पुस्तक तपाईँहरूको हातमा छ, साहित्य कलाको पनि सम्पत्ति हो, यो तपाईँहरूको पनि सम्पत्ति हो, यो दमकको सम्पत्ति हो। के छ भवानी मिश्र, कस्ता व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले यो किताबको विषयमा गहन रूपमा अध्ययन गरिदिनु हुनेछ र भवानी मिश्रलाई पढिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना म मेरो व्यक्तिगत तर्फबाट पनि अनि आफू आबद्ध भएको साहित्यकला संस्थाको तर्फबाट पनि म अर्पण गर्दछु। धन्यवाद, नमस्कार।
अध्यक्ष टिकराज सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ भएको लाइब्रेरीमा उहाँका आफ्ना कृतिहरू दिन खोज्दै हुनुहुन्छ, तसर्थ ग्रहण गरिदिनु हुन म टिका सरसँग हार्दिक अनुरोध गर्दछु।
उहाँले लेख्नु भएको थियो, यो जगन्नाथ मुखरागाईको हुनुपर्छ, जिब्रो पन्ना र मन्त्र जप नबनियो न स्वादका खातिर, दानै गर्न भनेर हात बनियो बाला दिने के हो। म मिश्रजीलाई सम्झिँदा यसरी सम्झिएँ, उहाँ त त्यो दाता भन्छौँ हामी, दाता होइन, उहाँ त दाता पनि दाता के भन्छ अब त्यो चाहिँ अब मलाई भाषा व्याकरण थाहा छैन। दाताको पनि माथिल्लो तहको दातालाई चाहिँ के भन्छ त? उहाँ त निस्वार्थ दाता हो नि त। उहाँले त कहिल्यै यो मलाई कार्यक्रममा बोलायो, मलाई सम्मान गर, मैले यति पैसा दिएको छु भनेर हिसाब पनि नखोज्ने, दिएपछि दियो दियो सक्यो। मैले 51 हालेको छु, मलाई बोलायो है तिमीहरूले यो स्ट्याचु राखेर भन्नु भएको छैन, त्यो सबै नगराउने मान्छेले। त्यसैले यहाँ हुकुम ठुलैको चल्छ भन्दै म एउटा सानो पिस सुनाउँछु। ठुलाको दलदली ठुलो सानाको सभ्यता मिठो, ठुलाको दलदली ठुलो सानाको सभ्यता मिठो, ठुलाको काम बिग्रेमा सानाले बेचिनु छिटो, ठुलाको काम बिग्रेमा सानाले बेचिनु छिटो, ठुलाको हुन्छ निर्लज्ज कामकाज सधैँभरि, सानाले जिउ भनी बारम्बार चाहन कोठरी। त्यति गर्दा पनि सानोलाई बेच्छन् घरिघरि, कर्मको दोष हो भन्छ सानो चाहिँ मनी मनी, भाग्यको नियति ठान्दै कुरकुरो सेक्छ हातमा, चलन यस्तो चल्दैछ लौ न हाम्रो समाजमा। जय साई।
यो प्रायः जसो म संस्थामा रहँदाखेरि कतिपय संस्थाहरू हामीले आफ्नो सदस्यता शुल्कबाट चलाउने, सहयोग दिने, सहयोगदाताहरू खोज्ने यो परम्परा पहिलेदेखि चलिआएको छ। म कैलालीमा रहँदाखेरि दुई तिनवटा संस्था यस्तै अवस्थामा थिए। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष बनाउनुभयो साथीहरूले। संस्थामा।
तयारी अवस्थामा रहिदिनको लागि म दुर्गा काफ्लेज्यूसँग अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ लोकलयमा छ मेरो कविता नवीन देशका निम्ति युवा। युवाले जोस जागर गर देशको विकास, पछाडि भयो नेपाल देश लुटाउ निकास। तराई पहाड नामको क्षेत्र सजाऊ जमिन, घरले ढाक्यो गर्मीको भार सहन सकिन्न। घरले ढाके गर्मीको भार सहन सकिन्न। बेलैमा ज्ञानी बनिए युवा समृद्धि आउला, पछुतो होला भोलिको दिन अँध्यारो छाउला। पहाडी पाखा बस्ती बसाउ आनन्द मनाऊ, उन्नत धान तराईतिर प्रशस्तै लगाऊ। उन्नत धान तराईतिर प्रशस्तै लगाऊ। पहाडी झरना झरेको हेर्दा मोहित बन्दछन्, बटुवा बाटो काटेर हिँड्न अन्याय ठान्दछन्। औषधि मल्ने देशको माटो नबिर्स हे युवा, तिमीले छाडे माटोको श्राप लाग्दछ ठोकुवा। तिमीले छाडे माटोको श्राप लाग्दछ ठोकुवा। पर्यटकले खोजेको देश नेपाल हो हाम्रो, हिँड्न र हेर्न रहर जाग्ने असाध्यै छ राम्रो। प्रकृति प्रेमी विदेशीलाई भित्र्याउ जसरी योजनाबद्ध कार्यमा लाग युवाले बेसरी, योजनाबद्ध कार्यमा लाग युवाले बेसरी। माछाको लागि पानीको स्रोत धेरै छ जहिले, पर्याप्त माछा उब्जनी हुन्छ नखर्ते अहिले। आयात अन्न गरेर हुन्न युवा हो जागन।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो आजको कार्यक्रम।
धन्यवाद। आदरणीय भवानीप्रसाद मिश्रको यो 77औं जन्मोत्सवको मनाइरहेको समारोहका अध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, साहित्य प्रेमी नमस्कार। वास्तवमा आज जन्मदिन हो भन्ने कुरा मैले अघि बुझेको थिएँ, भोलि मात्रै रहेछ जन्मदिन। र उहाँको चाहिँ यहाँ अलिकति हेर्दा सबैले एकै खालको व्याख्या गरिरहनु भयो, मलाई अलिकति फरक खालको व्याख्या गर्यो भन्ने लाग्यो है। अब यो आफूले जे हेऱ्यो, अहिले मैले पुस्तक हेरेँ, मैले पहिले पनि 74 सालको निर्वाचनको समयमा उहाँसँग भेट भएको थियो, कुराकानी भएको थियो, उहाँ चाहिँ त्यो स्वतन्त्रबाट उठ्नु पनि भएको थियो। त्यो बेला मलाई थाहा छ उहाँ कस्तो मान्छे हो, के हो भन्ने कुरा केही कुरा चाहिँ थाहा थियो, तर म मौन बसिरहेको थिएँ। र व्याख्या चाहिँ दुई खालकै हुन्छ। उहाँ चाहिँ एकदम सुरुमा राजनीति नै चाहने मान्छे हो, राजनीति नै गर्नुहुन्थ्यो। किनभने पहिले पनि उहाँले चाहिँ 45 सालमा प्रधान पञ्च भएर उप प्रधान पञ्च भएर जित्नुभएको थियो नि। राजनीतिमा इन्ट्रेस्ट राख्ने मान्छेहरू त प्रधान पञ्च, उप प्रधान पञ्च, अहिलेको मेयर उपमेयरमा उठ्ने पनि होइन। त्यसैले उहाँले जति बेला सफल हुनुभयो त्यो बेला चाहिँ आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्नुभयो। र पछि आएर उहाँले चाहिँ जब 74मा राजनीतिमा फेरि प्रवेश गरेर स्वतन्त्रबाट उठ्नुभयो, त्यो बेला चाहिँ असफल भएपछि उहाँ वास्तवमा अलिकति फ्रस्ट्रेसन आएकै हो, थोरै फ्रस्ट्रेसन आएकै हो। त्यो फ्रस्ट्रेसनले चाहिँ उहाँलाई अब फ्रस्ट्रेसन आफ्ना आफ्ना खालका हुन्छन् होइन। कहिले कहिले मलाई पनि मेरो श्रीमानको देहावसानपछि बाहिर ननिस्क्यौँ कि, किन बाहिर निस्किने, बाहिर निस्केर के हुन्छ र जस्तो म आफूलाई पनि भएको थियो। हरेक कुराले मान्छेलाई चाहिँ त्यो फ्रस्ट्रेसन बनाउँछ कि वैराग्यता उत्पन्न गराउँछ। र म त्यो बेला जति बेला विचलित भएको थिएँ, अहिले यहाँ प्रभा आचार्य हुन्छ, म भित्र कोठामा सुतिरहेको थिएँ, त्यो बेला उहाँले फोन गर्नुभएछ, यो गोर्खाको हलमा आउनु र एकछिन भनेर बालचन्द्र सुब्बाले, र उहाँले म त्यहाँ आएँ। त्यहाँ आएपछि उहाँले मलाई धेरै कुरा सम्झाउनु भयो। आज उहाँलाई देख्दा ठ्याक्कै मेरो मनमा चाहिँ त्यो दिमागमा त्यो कुरा आयो। त्यसैले मान्छे केही न केही कुराले फ्रस्ट्रेसन भएर निस्किरहेको हुन्छ, वैराग्यता आएर आफूसँग भएको सम्पत्ति चाहिँ यो केही पनि होइन रहेछ नि त भन्ने लाग्छ। वास्तवमा मलाई पनि अहिले त्यस्तै लाग्छ, यो केही होइन रहेछ, सम्पत्तिले पनि के चाहिँ गर्दो रहेछ र। कहिले शरीर र मनमा नलागोस् रङ्ग, सधैँभरि देश विकासको लागोस् भोक, सधैँभरि देश विकास र समाज विकासकै लागोस् भोक। विचारमा विचलन नआओस् कहिल्यै, विचारमा विचलन नआओस् कहिल्यै, दिने कुरामा कृपणता कहिले नआओस्। जनताले सम्मान गर्न पाउन् जहिले, जनताले सम्मान गर्न पाउन् जहिले, सगरमाथाको चाहिँ उचाइ रहोस् सधैँभरि, सगरमाथाको चाहिँ उचाइ रहिरहोस् सधैँभरि। हरेक नेपालीको आशा भरोसाको केन्द्रबिन्दु बन्नुहोस्। यसै गरी हरेक नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु बन्नुहोस्। यसै गरी मन वचन र कर्मले समाज सेवामा लागिरहनु पाइलाई यही छ चाहना। शब्द शब्दले भावना गाँच्दै हजुरलाई जन्मदिनको शुभकामना। शब्द शब्दले भावनाको माला गाँच्दै हजुरलाई जन्मदिनको यही शुभकामना, हजुरलाई जन्मदिनको यही शुभकामना। धन्यवाद।
भएर एउटा सानो गीत हो कि।
आज यो पुस्तक विमोचन समारोहमा साहित्यसँग सम्बन्धित कार्यक्रम म जस्तो लाग्छ मलाई, किनभने म साहित्यसँग जान्ने त्यही हो। धन्यवादको पात्र हुनुहुन्छ उहाँले नियुक्त गर्नुभएको थियो र म यहाँ आउन पाएँ, म थाहा पनि पाउँदैन छु। आज मेरो श्रद्धेय गुरुलाई गुरुकै नाममा लेखिएको पुस्तक विमोचन भइरहेको स्टेजबाट उहाँलाई म जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना छ। म यसरी यो समारोहमा यसरी आफ्ना रचनाहरू अथवा उहाँ सरका नाममा चाहिँ केही रचनाहरू लेखेर ल्याएर यहाँ प्रस्तुत गर्न पाइन्छ भनेको भए त म पनि केही पद्यमा त म जान्दिनँ, गद्यमा भए पनि यसो लेखेर ल्याउँथेँ दुई चार कुरा, मलाई यसो पाइन्छ जस्तो लागेको थिएन। म एकदम खाली हात आएँ, तर पनि यो पुस्तक यहाँ मेरो हातमा आइपुगेको छ, म धेरै खुसी छु। मेरो उहाँ श्रद्धेय गुरु हुनुहुन्छ, मैले अघि नाम पाउँदाखेरि म दुई शब्द मात्रै भन्ने पाएको छु। श्रद्धेय गुरु हुनुहुन्छ, के मानेमा गुरु भन्दाखेरि उहाँले मलाई 2038 सालमा कक्षा 4 कक्षामा पढाउनु भयो। स्कुल छ माध्यमिक विद्यालय त्यतिखेर त्यही स्कुलको नाम। उहाँले हामीलाई 4 कक्षामा नेपाली विषय पढाउनु भएको थियो र उहाँले पढाएको एउटा कविताको मलाई अझै पनि याद छ, जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणावासी। 4 कक्षाको एउटा किताब, नेपाली किताबमा त्यो कविता। उहाँले नि त्यो कविता पढ्दाखेरि मलाई धक्का आयो। कविता हामी पढ्थ्यौँ, हामी त्यो 4 कक्षाको।
जिन्दगी चट्टानसँग ठक्कर खाँदै गन्तव्यतर्फ उन्मुख छ। जिन्दगी चट्टानसँग ठक्कर खाँदै गन्तव्यतर्फ उन्मुख छ। चट्टान फुल्न सकेन र फुल चट्टान, चट्टान फुल्न सकेन र फुल चट्टान, तर चट्टानमाथि फुल्छ सुन्दर फुल, तर चट्टानमाथि फुल्छ सुन्दर फुल।
दोस्रो मुद्दा, यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ शान्ति चोक छ केही छैन भन्छौ। यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ शान्ति चोक छ केही छैन भन्छौ। गरिबी बाहेक अरू के छैन र मेरो मित्र, गरिबी बाहेक अरू के छैन र मेरो मित्र, पवित्रता श्लोक छ केही छैन भन्छौ। मेरो मुक्तक त्यही। गुनासो र असन्तुष्टि नाफा होइन, बेनिफिट हुन्छ नि त्यो। गुनासो र असन्तुष्टि नाफा होइन, आरोप र गलपति भाका होइन। उभिनु छ नयाँ सिराबाट अब हामीले, उभिनु छ नयाँ सिराबाट अब हामीले, पलायन र अदूरदर्शी भाषा होइन। मेरो मुक्तक चार। माटो मेरो कर्म मेचीकाली मेरो, माटो मेरो कर्म मेचीकाली मेरो, हर नेपालीको प्रगतिमा ताली मेरो। माटो मेरो कर्म मेचीकाली मेरो, हर नेपालीको प्रगतिमा ताली मेरो। अटाउ सबैको मनमा बनी साझा खुसी, मधेसको उर्वर जमिन डाली मेरो। शब्दको बागमा नपसे पनि हुने मैले, सार्थक जीवनको अर्थ र गहना तिमी, सार्थक जीवनको अर्थ र गहना तिमी। धन्यवाद।
आज मेरा समकक्षी भवानीप्रसाद मिश्रको शुभ जन्मोत्सवको दिन हाम्रा वीरेन्द्र बहादुर खड्काले मलाई पनि निम्तो गरेको, म उहाँलाई धन्य धन्य ठान्दछु र आफूलाई पनि धन्य हो। यताउता छोडिदिएको चाहिँ, किनभने यो मलाई खुसी, अति खुसी लाग्यो, यो खुसीको दिन लाग्यो। किनभने यस्तै प्राज्ञहरूको अगाडि यो चाहिँ मलाई मन पर्छ। समयमा आएपछि, यहाँ आएपछि त्यो समय हेरेर चाहिँ किन आउनु, अब बोल्नै नपाउनु त। त्यसैले मलाई खुसी लागिरहेको अवस्था किन छ भने यहाँ प्राज्ञहरूको जमघट भएकोले र म पनि 2028 सालदेखि के अरे अब अनवरत टिचर प्रावि निमावि मावि क्याम्पस समेत पढाउन भ्याएको, अझै पनि पढाउने इच्छा राखेको व्यक्तित्व हुनाले र यहाँ अनिश्वरवादी भन्दा ईश्वरवादीहरू बढी भएको मलाई लाग्छ, सबै ईश्वरवादी हुन्छ। त्यसैले म भन्छु, ज्योतिर्बिन्दु तोडेका माया मोहका अँधेरा, अन्तर्मनको ज्योति जगालो होगा अँधेरा। हिन्दीमा छ। त्यसको अर्को के भन्छ भने आत्मा बिन्दु, बाप बिन्दु, ड्रामा बिन्दु, एज अ ड्रामा या अफ ड्रामा भनेपछि आत्माको पिता परमात्मा, त्यसरी आत्मा बिन्दु, आत्मा निराकार छ। त्यसका हामी सबै आत्माहरूको परमात्मा परमपिता चाहिँ बाबा बाप बिन्दु, नाटक ड्रामा बिन्दु, सबै नाटकमा झल्काएका आत्मा 5 वर्ष अगाडि त्यसरी।
हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाखा फेरि बिरा गीत गाउँछ। जडीबुटी अन्न पात मुरी मुरी फल्ने, शान्त सुन्दर प्रकृतिले सबको मन रम्ने। उत्तर हेर्दा हिम शिखर चाँदीमय गजुर, दक्षिण तराई सुन भण्डार कस्तो कस्तो हजुर। हिमालको धुरी मुनि मेरो प्यारो देश छ। कति चिसो प्राण जल पिउँदा भोक मेट्ने, बाटो काँटा हिँड्दै जाँदा ढाकेलाई भेट्ने। चौरी गाईले घन्ट बजाई वन चरण गर्दा, दुध दही पनिर छुर्पी अभाव हुन पर्दा। हिमालको धुरी मुनि मेरो सानो घर छ। पहाड चढे विविध संस्कार तराई झरे भिन्न भेष, सम्पदा र संस्कृतिले मेरो देश विशाल हाम्रो देश। कोही खान्छन् ढेँडो सिस्नो, कोही दाल भात, एका देश भिन्न पहिचान नेपाली हो जात। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाखा फेरि बिरा गीत गाउँछ। धन्यवाद।
धन्यवाद व्यक्त गर्दै यो आजको जन्मोत्सव कार्यक्रम र यो पुस्तक विमोचन कार्यक्रम सम्पन्न सभ्य र भव्य रूपमा भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ राख्दछु। धन्यवाद।
उहाँ अस्वस्थ हुनुहुन्छ त्यो म जान्दछु। लगभग लगभग 2-4 दिनको अन्तरालमा म उहाँसँग भेट भइरहन्छु। राम्रो उभिन पनि सक्नुहुन्न, मैले समातेर उभ्याउँछु। गर्दा खुस्स कहिलेकाहीँ म भवानीजीको कानमा बोल्थेँ, हुन्छ हुन्छ तपाईँहरूले गर्नुहोस् भन्नुहुन्थ्यो। यो कुरा वास्तवमा उहाँलाई सुनाउन मन थियो मलाई, त्यो समयले साथ दिएन। यो कार्यक्रम दोस्रो कुरो उहाँको जन्मदिन भोलि रहेछ। मलाई लाग्छ हुन त अन the eve of भन्ने गरिन्छ अङ्ग्रेजीमा, on the eve of Xmas eve भनिन्छ 24 डिसेम्बरलाई। त्यस्तै आज उहाँको मलाई लाग्यो भोलि बिदा छैन भन्ने लागेर नै यो कार्यक्रम आज राखिएको हुनुपर्छ, सायद मैले गल्ती गरिनँ होला। तर एकै घन्टा भोलिकै समय पारेर त्यो कार्यक्रम भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। आशका बोट बटुलौँ आशका बोट नपारी खिन्न यो मन, सम्झौँ हाल त्यही एक थपौँ शून्य मनै मन। कति शून्य थप्न मन छ? थप। सूर्य चन्द्र ध्वजा हाम्रो, सूर्य चन्द्र ध्वजा हाम्रो, प्रतीक राष्ट्रको बन्यो। राष्ट्र एक स्वयं हाम्रो, राष्ट्र एक स्वयं हाम्रो, हामी शून्य शरीर बनौँ। अँध्यारा आजका दिन भोलि दिन बनिकन।
फलान्तो केही सम्झौँ उदाई राष्ट्रमा रवि।
सकेको थियो र म आफ्ना कतिपय काम छाडेर पनि श्रीमानज्यूलाई घरमा बस्दै गर्नुहोला, उहाँ पनि आउनुहुन्थ्यो तर घरमा मिस्त्रीहरू लागेको कारणले रुनु पर्यो। अनि म आज चाहिँ म मात्र एक्लै नत्र हामी श्रीमान श्रीमती जहिले पनि नेपालको होस् अमेरिकाको होस् जुनसुकै कार्यक्रममा हामी सँगै हुने गर्छौँ। आजभन्दा 30 वर्ष अगाडि एउटा यस्तो पनि बनाएको थियो झापामा, दारी केशव र साडी केशव। दारी केशव केशव आचार्य गजलकार बिर्तामोडको केशव दाई, साडी केशव चाहिँ हाम्रो यहाँको कवि आचार्य केशव आचार्यज्यू मेरो श्री। म साडी लाएर उहाँ सँगसँगै हुने भएकोले उहाँ साडी केशव हुनुभयो। हजुर,
गाडी के छ?
यो भनेपछि आजभन्दा 30 वर्ष अगाडि सबैलाई थाहा थियो। त्यसैले अब म लामो बोल्दिनँ, छोटो एउटा अब विवेक भाइलाई देख्दाखेरि मलाई ऐतिहासिक हाम्रो इतिहासको याद आयो। 2050-52तिर गोर्खे साहित्यिक यात्राको मेरो के होस्,
दिल्लीसम्म पनि भेट भएको, दिदी भेट्न दुईजना जानुभएको थियो पोखरामा।
हजुर हजुर, मेरो त्यो होस् हामीलाई मेरो गोर्खे साहित्यिक
रातभरि सुनाएको।
किन बनाउनु भयो? मलाई आफूलाई पनि अचम्म लाग्यो। मभन्दा कति अलिक पाकाहरू पनि हुनुहुन्छ यहाँ, होइन? अनि मभन्दा विद्वानहरू पनि धेरै हुनुहुन्छ। अनि त्यसका बावजुद पनि
साहित्यमा तपाईँ ऐतिहासिक मान्छे पनि।
मलाई चाहिँ यहाँ अध्यक्ष बनाइदिएर मलाई चाहिँ वास्तवमा त्यो नाटो नबोल्नु जस्तो बनाइदिनु भएको छ। तर पनि अब केलाई आधार बनाएर तपाईँहरूले छनौट गर्नुभयो, त्यसको लागि धन्यवाद, आभार पनि छु, आभारी पनि छु। र सबैभन्दा पहिले सर्वप्रथम म ती मानिसलाई जसले वास्तवमा लिनुभन्दा धेर दिनुलाई जीवन ठाने, उनको यो जन्मदिनको अघिल्लै दिन मनाउँदै गरेको कार्यक्रम भए पनि म उहाँलाई सुस्वास्थ्य र जबसम्म बाँचिन्छ, जबसम्म बाँच्नुहुन्छ तबसम्म म शुभकामना दिन चाहन्छु। र म चाहिँ विशेष गरेर धेरै दिन भयो त्यो कार्यक्रमपछि म त्यति नहिँडेको, अलिक म अलिक अगाडि पनि बिरामी पनि भएँ, साह्रै धेरै ठुलो। अनि त्यस पछाडि कार्यक्रममा नहिँडिराखेको हाम्रो वीरेन्द्र भाइले मेसेन्जरमा हाल्नुभयो, फेरि विष्णु भाइले मेसेन्जरमा हाल्नुभयो। अनि मलाई फेरि यो 75 सालमा दर्पणजी अध्यक्ष हुँदैखेरि मलाई सम्मान गर्नुभएको एउटा संस्था होइन, उहाँकै नामले फेरि भवानीप्रसाद मिश्रकै साहित्य सम्मानले मलाई सम्मान पनि गर्नुभएको हुँदाखेरि मैले थाम्न सकिनँ आफैलाई। अनि जान भनेर बिसन्चो छु भन्न पनि मन लागेन, होइन, म जान्छु, त्यस्तो जे जस्तो हुन्छ, जति समय हुन्छ भनेर म यहाँ आएँ। र जतिको उपस्थिति भए पनि सबै एकदम आदरणीय, आदरपूर्वक, होइन, सम्मानपूर्वक र गुणका हिसाबले, गुणात्मक हिसाबले गौरविपन मैले महसुस गरेँ। र कार्यक्रम हुनलाई कुनै ठुलो धेरै भिड भडाका हुनुपर्छ त्यो जरुरी छैन। त्यो मेन मूल बुद्धि चाहिँ भइदियो भने, त्यो बुद्धि भयो भने त्यो दुईजना चारजना पाँचजना हुनु त्यो काफी भइहाल्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ आजको यो कार्यक्रम एकदम बोझपूर्ण, एकदम गुणपूर्ण भएको छ र यसको लागि साहित्य कला सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद बोलाएकोमा। र आगामी दिनहरू अझै राम्ररी चलुन्, यो संस्था पनि एकदम उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु संस्थालाई। र हिजो आज मलाई आफूलाई लागेका केही कुरा मलाई भन्न मन लागेको छ। यो कति सबै मान्छेहरू एकदम विद्वान जस्तो लाग्छ, सबैभन्दा मूर्ख चाहिँ म मात्रै हो जस्तो लाग्छ मलाई। सबैभन्दा अज्ञानी पनि म मात्रै हुँ, सबैजना ज्ञानी ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो किन लाग्छ भने कुनै बेला थियो, एक समयमा जति बेला हामी एकदम दैनिक रूपमा लेख्थ्यौँ, दैनिक पत्रिकामा हाम्रा आर्टिकलहरू आउँथे, त्यो बेलामा हामीले लेखेको एउटा मलाई सम्झना छ, अहिले सम्झना आयो अहिले, अग्रसेन भवनको माइक र मेरो बिहा भनेर मैले एउटा लेख लेखेँ। त्यो लेख चाहिँ तपाईँको पूर्वाञ्चल पत्रिकालाई पठाएँ मैले त्यहाँबाट। त्यति बेला पूर्वाञ्चल पत्रिका एकदम बिहान दमकको चाहिँ नाम चलेको पत्रिका थियो। झन्डै 5-6 दिनसम्म त्यो लेख आएन। नछापेपछि किन भनेर मैले सोद्धाखेरि होइन त्यो अब तपाईँको त्यो माइकहरू बजाउन बन्द गर्छन् रे, अब चाहिँ किन छाप्नु पऱ्यो र तपाईँको लेख होइन, सबै उहाँहरू सहमत भइसक्नुभयो, हामीले उहाँहरूसँग कुरा गरिसक्यौँ भनेर उहाँहरूले भन्नुभयो। मैले भने त्यसो भए मेरो लेख चाहिँ मलाई फिर्ता गर्नुहोस्, किनभनेदेखि आज त्यो माइक बन्द हुनको लागि मात्रै मैले त्यो लेख लेखेँ होइन। आज मान्छेहरूलाई आफ्नो अधिकार के हो त, होइन, ध्वनि पनि प्रदूषण हो है भन्ने कुरा पनि चेतना होस् भन्नको लागि र आफ्नो अधिकारप्रति सबैजना यतिसम्म कि मेरो घरमा मेरो छोराले पनि मलाई के भन्दैन, कसैलाई केही हुँदैन, मैले तपाईँलाई के कति डिस्टर्ब हुन्छ, तपाईँले के भनी किन हाल्नु पऱ्यो, यत्रो गाह्रो छ मेरो समालोचना कसैले भन्दैन नि त भनेर उसले भनिहाल्थ्यो क्या। अनि मैले त्यति बेला उसलाई भनेको थिएँ, मैले एकजना दुईजना मान्छेको लागि त्यो गरेको एउटा यो चेतना हो, हाम्रो गाउँमा त्यो चेतना फैलाउने। त्यस पछाडि मलाई त्यो फिर्ता दिनुहोस्, अरू पनि पत्रिका छन्, म अरू पत्रिकामा दिन्छु भन्दा उहाँहरूले मैले त्यसो भनेको भोलिपल्ट छाप्नुभयो। त्यो लेख छापेको पछिपल्टदेखि माइक बन्द भयो। वास्तवमा त्यो माइक कस्तो बन्थ्यो भने माथि ठुलो स्वरमा माइक बजाइदिएछन्। अनि त्यो हामी अब बिहान अब त्यो लेखको त्यो सार पनि यस्तै थियो, बिहान हामी गृहिणीहरू महिलाहरूले चाहिँ तपाईँको घरका काम गर्नुपर्छ, समाचार सुन्दै सुन्दै त्यो एक ठाउँमा बसेर चियाको सुर्ती लाउँदै हामी चिया समाचार सुन्न पाउँदैनौँ, हामीले चाहिँ त्यहाँ काम गर्दै सुन्न पाउँछ। त्यति बेला त्यो माइकले चाहिँ हामी समाचार सुन्न दिँदैन भन्ने टाइपले त्यो लेखेको। र त्यो समयका त्यो लेखहरू र अहिले म यसो विचार गर्छु भने एउटा एकदम खुङ्खार देश विरोधी मान्छे, एकदम भ्रष्ट मान्छेको विषयमा हामीले लेख्यौँ भने अथवा हामीले लेख्न खोज्यौँ भने तिनीहरूले त्यो हाम्रो लेखलाई धोती बनाइदिन्छन्, त्यो मतलबै हुँदैन उनीहरूलाई। त्यस्तो त्यो लेखहरूले उनीहरूलाई केही छुँदैन के। अनि त्यो लेखकले लेख्नुको के अर्थ रह्यो होला जस्तो मलाई आफूलाई चाहिँ लाग्छ। यो कति त्यस्तो खालको कतिपय घटनाहरूमा म मुख्य होइन, तिमीहरूले गलत गर्यौ र यो कुरा हामी लेख्छौँ भन्दाखेरि उनीहरूले हाँसेर उडाइदिएका थिए क्या। अब अहिलेको समय त्यस्तो छ र हिजोको त्यो समय त्यस्तो थियो। अनि खै लेख्नुको पनि अब अर्थ हराएर गएको, सबै मानिसहरू चाहिँ एकदम सतही माथि माथि मात्रै।
तथा ऋण सहकारी संस्थाले गरिदिनु भयो र आज हामी यसरी यो हलमा भेला भएका छौँ। यो हलमा हामीले कार्यक्रम गरेको पहिलो हो र सबै चिजहरू चाहिँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले गरिदिनु भएको छ र आगामी दिनमा पनि अघि नै अध्यक्षज्यूले भन्नुभएको छ, फेरि पनि हामी यस्ता कार्यक्रमहरू लिएर उहाँहरू समक्ष हामी आउँछौँ। मान्छेलाई बाटो लगाइदिनुपर्छ, सजिलो हुन्छ आइदिन, पुर्याइदिनलाई कसरी पुर्याइदिने भन्ने कुरा उहाँहरूको समस्या कुरा होला भन्दै बाँकी रहेका के के कुराहरू राख्दै मायाको चिनो ग्रहण गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भवानी छेत्रीज्यू समक्ष म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रमका विशेष अतिथि आचार्य प्रभाजीलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कार्यक्रमको परिवर्तन मिलाएर हामीलाई मात्रै आएर बसेर हाम्रा कुरा गरिदिँदा हुन्छ भन्ने परिवेश बनाइदिनु हुने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टिकाराज सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु। त्यसै गरी म हेमलाल पोखरेल सर समक्ष मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय आचार्य सर, म जय आचार्य सरलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमलराज भट्टराई सर, म हजुर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यादव प्रसाद नेपाल सरलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिअलि नानी अघि।
यसपछि म आजको यो कार्यक्रमलाई औपचारिक रूपले समापन गरिनु हुन र बाँकी रहेका केही कुरा राख्दै कार्यक्रमलाई औपचारिक समापन गरिदिनु हुन म हाम्रो यस संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका सभाध्यक्ष विष्णु न्यौपानेज्यू समक्ष हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। संस्थाका महासचिव दीपक सुवेदीज्यू, मैले प्रमुख अतिथिज्यूको सम्बोधन गरेँ तथा मञ्चासीन अतिथिज्यूहरू र मञ्चाभिमुख अतिथिज्यूहरू, हामीले बोलाएका जति सबै अतिथि हाम्रा अतिथि, त्यस हुनाले मञ्चाभिमुख सम्पूर्ण अतिथिज्यूहरूलाई म सम्बोधन गर्दछु। हामी जति उपस्थित भयौँ आजको कार्यक्रमका लागि त्यति नै पूर्ण हो। पूर्णमा पूर्ण थपे पूर्ण नै हुन्छ। त्यस हुनाले यो हाम्रो पूर्णता हो र यसमा हामी खुसी हौँ, रमाउँ रमाउँ। मैले यो कार्यक्रम समापन गरिसके पछाडि हामी सामूहिक तस्बिर लिनेछौँ र असार लागेको सुरु दिनमा हामी संस्थाले तयार गरेको दही चिउरा खानेछौँ र भवानी मिश्र गुरुलाई दोसल्ला उडाउन हामी सबैजना जानेछौँ। यहाँबाट नजिकै छ, हिँडेर जाँदाखेरि हामी पुगिहाल्छौँ। त्यस पछाडि मैले भन्नुपर्ने एक दुईवटा कुरा, हाम्रो संस्थाले उहाँको जन्मोत्सव मनाउनका लागि 2 गतेलाई निर्णय गरेको छ। असार 2 गते उहाँको जन्मोत्सव यो अर्थमा मनाउने भएको कि उहाँको नागरिकतामा, नेपाल आएर बनाएको नागरिकतामा 2 गते जन्मदिन भएर लेखिएको उहाँको यो तथ्याङ्कले बताउँछ र खासमा उहाँको जन्मदिन चाहिँ 3 गते हो। खासमा उहाँ जन्मिनु भएको 3 गते हो, तर नेपालमा बनावटको नागरिकताले 2 गते बोल्छ र हामीहरूको निर्णय चाहिँ हामीले अघि खेमलाल सरले भन्नुभएको कुरा सही हो, यति पनि हुँदैन कि भएर हामीले आज सारेका हौँ। यो कुरो मैले अनुरोध गरेँ। त्यस पछाडि मैले अलिकति यहाँ यो पुस्तकको तयारी गर्दाका केही कठिनाइहरू तपाईँहरूलाई सुनाउँछु। कठिनाइ चाहिँ के भयो भने विद्वत वर्गहरूले जो भवानी मिश्रसँग नजिक हुनुहुन्थ्यो उहाँहरूले आफ्ना उहाँसँगका बस्ताका अनुभूतिहरू थोरै 2 लाइन भए पनि, एक प्याराग्राफ भए पनि र जति सकिन्छ त्यति लेखिदिनका लागि अनुरोध गरेँ। खेमलाल सरसँग पुगेन कि म भन्ने लाग्यो अहिले उहाँलाई देख्दाखेरि। तर कतिपय विद्वत वर्गले के भन्नुभयो भने, कहिले भन्ने कि भवानी मिश्रले भन्ने, लेख भनेर कहिले भन्ने कि भवानी मिश्रले भन्ने भनेर उनले हस्काउँथ्यो।
तर मैले त्यस्तो सम्झेको थिइनँ, किनभने भवानी मिश्रले मेरो बारेमा लेख्दै भएर किन जम्मा गर्नु, लेख्ने त हामीले हो नि, हामीले उहाँको बारेमा लेख्नुपर्छ, किनभने इतिहास मर्छ र हरेक पटक कसैलाई पुरस्कृत गर्नुभन्दा अगाडि तपाईँलाई फलानु पुरस्कारद्वारा हामी पुरस्कृत गर्दैछौँ भन्दाखेरि को भवानी मिश्र भन्ने क्वेसन पटक पटक आएका हुनाले यो चिज चाहिन्छ है। अहिले त हामी जान्दैछौँ उहाँका समकक्षीहरू मरेका छैनन् र पनि यो प्रश्न आइरहेछ भने भोलिको पुस्ताले के जान्दछ, किनभने यो त सदियौँ चल्ने पुरस्कार हो भनेर यो हामी छँदै हामीले यो संस्थाको नेतृत्व गर्दा गर्दै यो लेखौँ है भनेर हामीले सल्लाह गरेर यो लेख्यौँ। यहाँ कतिपय कुराहरू छुटे, कतिपय कुरा के धेरै कुरा छुटे, केसम्म छुटेछ भन्दा कति नजिकको कुरा छुटेछ भने अस्ति यादव सरले आएर होइन माओली के खाइरहेको छैन भनेर सोध्नुभयो, के खाइरहेको माओली नै लेखिएन त के जीवनी लेखियो भने जस्तो। अब कतिपय कुरा गएर सोधो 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 विषयको उठान गरेपछि उहाँले आफ्ना कुराहरू फटाफट राख्न थाल्नुहुन्छ। त्यो मेरो प्रश्नमा उहाँ आइआइ नपुगिकन दिन बित्छ, किनभने उहाँ आफ्नै तरिकाले भनिरहनुहुन्छ भनिरहनुहुन्छ, हामीले त सुन्नु मात्रै पर्छ। बिचमा रोक्न खोज्यो भने पनि त्यो सन्दर्भ नसकिन्जेलसम्म उहाँले त्यो रोक्नेवाला हुन्छ, लेखे पनि छु मैले। र उहाँको हजुरबा यो खाजाको बेलोमा भयो लागेको यस्तै हुन्छ, मैले छोट्याउँछु। उहाँको हजुरबा कसरी चाहिँ विदेशी भयो भन्ने सन्दर्भ जोड्न खोजेको थियो, तर त्यो जोड्न दिनु भएन उहाँले। त्यो अलिकति तपाईँलाई सुनाउँछु। अचानक राति भागेर विदेशी भयो। के हो त भन्दा उहाँको हजुरबा प्रभाकर अत्यन्तै बलियो मान्छे, लडाकु, गाउँभरि दिनमा एकचोटि दुईचोटि झगडा नगरेको हुँदैन थियो अरे। त्यो लडाकु अब त्यहाँका सिधासिधी भन्दा वरिपरिका सबै छिमेकीहरू लिम्बूहरूसँग लडाइँ गर्ने भयो, काटाकाटको स्थिति हुने। अनि त्यो लडाइँ गर्दाखेरि एक दिन के भयो भने अघिल्लो दिन बेसारी कुटेछन् बुढा मान्छेले। भोलिपल्ट सबै भेला भएर अब यसले कहिले हामीलाई शान्ति दिएन, यसलाई त मार्नुपर्छ भने सबै लिम्बूहरू भेला भएर भोलिपल्ट मार्ने भन्ने कुरो अघिल्लो दिन एकजना त्यो गोप्य सूचना यसो लिङ्क गर्ने, के अरे लिक गर्नेहरू पनि हुन्छ नि त, सुन्नेहरूमध्ये एकजनाले ल्याएर प्रभाकरका पनि बाउलाई यस्तो यस्तो छ, अहिले म यहाँ आएको कुरो थाहा भयो भने मलाई पनि मार्छ, तपाईँको छोरालाई जसरी हुन्छ बचाउनु है, भोलि तपाईँको छोरालाई मार्ने योजना छ भनेर आएर राति ती मान्छेले सुनाइदिएर गएपछि अब बाउको मनमा त पिर भयो, अब के गर्ने भनेर राति नै सबै कुरो कोठा कम्पुरा तयार गरेर अनि गएर काइला यस्तो यस्तो कुरो रहेछ, तँलाई कति भन्दाखेरि पनि त टेरिन, लडाइँ नगर भन्दाखेरि मानिन, तँ अब यसरी यसरी भाग, तँलाई म सिमाना कटाएर आउँछु भनेर बेलुकै उसलाई सुतेको मान्छेलाई उठाएर अनि ती अलिअलि भएका कोठा पन्दुरा बोकेर भवानी मिश्रका बा त्यतिखेर 2 वर्षको हुनुहुन्थ्यो अरे, 2 वर्षकोलाई काँधमा बोकाएर त्यहाँबाट सिक्किम त्यो उसको बोर्डर लाइन पुर्याइदिएर फेरि यहाँ यता भएर लगाएर बाउ आएर सुते अरे। अनि भोलिपल्ट त आए, एक गर्दै दुई गर्दै तिन गर्दै आएर बाहिरपट्टि जम्मा भयो अरे। अब अनि कहाँ गएछ काइलो भएर सोध्दै गर्दाखेरि सुतिरहेका मान्छे उठेर होइन काइलो कहाँ गएछ, काइलो त यहीँ सुतेको थियो भनेर उनीहरू सबै गएर कोठा हेर्दा काइलो छैन, थाहा नपाए जस्तो गरेर अनि काइलो छैन भनेर त काइलो भागेछ भन्ने भयो।
बाउको परिवार पनि बाँच्यो र छोराको परिवार पनि बाँच्यो। त्यसरी रातारात भाग्नु परेको स्थिति। अब त्यहाँबाट चाहिँ के गरेर ती अब 8वटा छोरा त भवानी मिश्रको बुवा, अब ती प्रभाकरको चाहिँ कान्छो छोरो प्रभाकर मरेको 15 दिनका दिन जन्मिएको अरे। अनि ती समेतको स्याहार कसले गर्नु पर्यो भन्दा काकाको स्याहार भवानी मिश्रले गर्नु पर्यो, भवानी मिश्रको बाउले गर्नु पर्यो। र त्यो स्थितिबाट बाँचेर बचाएर यो परिवारलाई यहाँ ल्याएर सेटल गराउने व्यक्तित्व भवानी मिश्रको बुवा 97 वर्षको उमेरमा बित्नुभयो 2038 सालमा। र त्यहाँदेखि पछाडि चाहिँ उहाँका भाइहरू, भवानी मिश्रका भाइहरू र आफ्नो जे जस्तो थियो त्यो सबैलाई यो ठाउँसम्म ल्याएर पनि मृदु सरले अघि भन्नुभयो, अब रहेको अलिकति बाबुले दिएको जग्गा भन्नुभयो, त्यो बाबुले दिएको जग्गै हो यो सबै। अब भवानी मिश्रसँग केही पनि छैन। यो अहिले जति भएको जग्गा बिक्री गरेर त्यसको पनि जग्गाको पनि कहानी छ। एउटा ग्रुपलाई चाहिँ बेच्न भनेर दिएको 2 करोड रुपियाँ त ऋण लागेको थियो आफूलाई, त्यो मन्दिरको चाहिँ जग्गा किनिदिँदा र त्यसको ब्याज तिर्दा र छोराछोरीले भाइ बहिनीहरू पढाउँदा 2 करोड रुपियाँको ब्याज तिर्नुहुन्छ, 15 वर्ष तिर्नु पऱ्यो। त्यो ब्याज तिरेर चाहिँ टोटलमा 2 करोड भएको थियो। त्यो जग्गा बिक्री गरेर त्यहाँबाट आएको पैसाले चाहिँ त्यो ऋण तिरेर अब अहिले पनि पैसा दिनुपर्ने छ। तर के भन्छन् ती के अरे पैसा तिर्नुपर्ने मान्छे भने तँलाई किन पैसा चाहियो, बाँडेर पनि सक्दिनस् नि, हामीसँगै होस् भन्छन्। अनि स्थिति त्यस्तो छ। अब उहाँ के भन्नुहुन्छ, तिमीहरूको अनुहार देख्दाखेरि पनि मलाई डर लाग्छ भन्नु, किनभने बोलिहाले अरू त फर्किदिनु भयो भने पैसा दिँदैनन्, लगानी गर्दा जसलाई लगानी गरेको छ त्यसले तँलाई किन चाहियो पैसा भन्छ। अब तिमीहरूलाई पैसा कहाँबाट दिउँ, मलाई त एकदमै डर लाग्छ तिमीहरू आउँदाखेरि भन्नुहुन्छ। यस्ता यस्ता कुराहरू छन्। उहाँले अब कुनै दिन पैसा उठाएर तिमीलाई भन्नुभएको छ, दिए पनि हुन्छ, नदिए पनि हामीले माग्न हुँदै, हामीले आश पनि गर्दा हुँदैन, यो नै काफी हो भन्दै मैले हिजो उहाँलाई यहाँ आउनका लागि अनुरोध गरेको 3 घन्टा प्रयत्न गरेँ। त्यो उहाँलाई उहाँका खुट्टा सिधा बनाएर हिँडाउन सकिन्छ कि भनेर मैले तान्त्रिक गुरु लगाएँ दिनभरि। तान्त्रिक गुरु लगाएर अलिअलि चाहिँ हिँड्न सक्ने हुनुभयो। फेरि पहिले जुर्का उठ्दा कमिल गर्नुहुन्छ, हिजो दिनभरिको प्रयत्नले उठेर पहिले जाँदा नास्ता भएर जाँदाखेरि मलाई समातेरै जानुभयो। अब पछि फेरि मलाई नसमातिकन घर आउनु पर्ने चाहिँ बनाएको आफै आफै पकाउनु
अनि खाना चाहिँ खाना कसले बनाउने? त्यस्तो खुट्टा टेक्ने कसरी
कहिले बनाउनु। र यी सबै
अहिले आयासमा के छ त भात खाना चाहिँ?
उहाँसँग अप्ठ्यारा कुराहरू हो। र हामी अब यो कार्यक्रम सकेपछि अब यो नास्ता हाम्रो सुरु भयो। सबैलाई यो कार्यक्रम सफल बनाउनका लागि आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा विशेष सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र तपाईँहरू सम्पूर्ण व्यक्तित्वलाई हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। हार्दिकतापूर्वक धन्यवाद। हामी आज हाम्रा आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, जसको आज नभएर भोलि
पर्सि
पर्सिबाट उहाँ 71औं वर्ष प्रवेश गर्दै हुनुहुन्छ,
त्रिदिवसीय ठिकै छ, सप्ताहव्यापी
आदरणीय
भाषण गरिदिने पर्सि हो।
मनाउने।
नाटक
भवानी मिश्र,
सर्टिफिकेटमा 2 गते छ,
जसले
अनि त्यही बनाएको छ म।
साहित्यका लागि आफ्नो भएको सम्पूर्ण जसो सम्पत्ति चाहिँ अर्पण गर्नुभएको छ साहित्य कला सङ्गम मार्फत 41,50,000को अक्षय कोष राखेर उहाँले साहित्य सेवामा समर्पित हुनुभएको छ। उहाँले विविध सङ्घ संस्थाहरूमा चाहिँ सेवा गर्नुभएको छ। ती संस्थाहरूलाई माथि उठ्नका लागि, उठाउनका लागि उहाँको यो अद्वितीय योगदानको हामी सबैले कदर गर्नुपर्छ र कदर गरेका छौँ। आज उहाँको जीवनी र व्यक्तित्वमाथि लेखिएको कृति भवानीप्रसाद मिश्र जिवनी र ब्याक्तित्वको हामीले भर्खरै लोकार्पण गरेर आइसकेका छौँ र यो समारोहमा उहाँको उपस्थिति हामीले गराउन सकेनौँ। उहाँको आफ्नै उहाँलाई अहिले समस्या चाहिँ रोगको कारणले समस्या बनाएको छ र उहाँ उठ्दाखेरि पछाडितिर हुरिनुहुन्छ। यो समस्याले उहाँलाई 2-4 वर्षदेखि चाहिँ ब्याक पारिरहेको छ, अब भइसकेको छ। तर उहाँ भनेको खरानीभित्रको आगो हो, बाहिरबाट हेर्दा नदेखिने तर आगोको एउटा विशाल अस्तित्व उहाँमाथि, उहाँभित्र छ। र यो उहाँको यो व्यक्तित्वको सम्मान गर्दै आज हामी सम्पूर्ण उपस्थित जनहरूबाट साहित्य कला सङ्गम मार्फत हामी जोडिएका छौँ र उहाँलाई उहाँको 71औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा हामी धेरै कुराहरू छैन हामीसँग, जम्मा जम्मी एउटा माला लगाउनेछौँ, एउटा हामीसँग बर्की छ, त्यो बर्की उडाउनेछौँ र ताली बजाएर उहाँलाई हामी सम्मान गर्नेछौँ। उहाँको एउटा हामीले सानो बनाएका छौँ। सालमा भवानी मिश्र पुरस्कारद्वारा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले आज आफूले उत्पादन गरेको बिरुवा उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ सर्वप्रथम।
बाँचुन्जेल जहिलेसम्म बाँचिन्छ तहिलेसम्म
त्यो हिम्मत आशा हुनुपर्छ।
अब यो माला लगाएर उहाँले
दाजुबहिनी भयो।
हेमलाल पोखरेलज्यूलाई यो टोपी लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।
त्यो खाता चाहिँ तल कतै राख्नु न सर, हेमराज सर, त्यो हो, त्यो चाहिँ अप्ठ्यारो हो। ल।
टोपी यसो माथि लगाइदिएछ।
संस्थाका हाम्रो साहित्य कला
टोपीमा
साहित्य कला सङ्गमका पूर्व अध्यक्ष नरपति पाण्डे र बिन्दु दाहाल मुखदर्शकज्यूलाई म अगाडि आउनका लागि अनुरोध गर्दछु र संस्थाका उपाध्यक्ष झाँक्री खोलेज्यूलाई पनि म अगाडि आउनका लागि अनुरोध गर्दछु। र यो वरको
सरलाई
चोडाइदिएर सम्मान गरिदिनुको लागि
हो, त्यो सम्मान।
सम्मान तपाईँहरूलाई अहिले होइन, जिन्दगीभरि त्यहाँ काम गर्न पाउनुहोस्, त्यो सम्मान।
अनि सरलाई यो मेरो पुस्तक एउटा आज यस्तो अवसरमा विविध तरङ्ग मेरो किताब को रूपमा।
करम सरको फोटो आएन, तलको फोटो त्यहाँ आयो तपाईँको। हो आयो, तर मान्छे आएन क्या।
आयो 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 आयो।
उपाध्यक्षज्यूलाई पनि यहाँ अगाडि
गुनासो बोकेरै बस्नु भएको छ होइन?
क्यामेरा चाहिँ मोबाइल चाहिँ यता दिनुभएको भए त
ल ठिक छ।
धन्यवाद।
पढाएको टिचर हो।
क्लास गर्न पढेको 38 सालमा।
कसलाई पढाएको तपाईँलाई?
अब
हो र?
गुरु हुनुहुँदो रहेछ, गुरुलाई सम्मान रहेछ।
बिनु सर हजुर दुई शब्द।
आज यस्तै छ अनुहार।
ल भाइ, दुई शब्द
यो बोलेपछि कसलाई पेट पर्छ, कसलाई नबोल्नु। गरी खानको लागि दिएको छ, राम्रो गरी खानु, राम्रो गर्नु।
आशीर्वाद।
बोलेपछि भने उसलाई अलिकति बिच पर्छ, अर्काले पेट पर्छ, बोल्ने कामै छैन।
बोलेको
बोल्ने के हो, बोल्ने भने उसले
मैले बोलेँ भने भगवान्को टिका सबैजना धन्यवाद।
हल फर्किने गरी बोल्ने, तपाईँसँग बोल्ने, बास्ने बेलामा कान भड्काउने गरी बोल्ने मान्छे उठ्ने गरी बोल्ने, सबसे बोलेको कुरो के हुन्छ त?
उठ्ने गरी बोले।
अब कति हाम्रो
जम्मै नाश।
जम्मै नाश भयो। जम्मै।
धरानमा त्यहाँ देखाएको छ, उहाँ फोटो खिचेर धरानको र पुरस्कार पाइयो ठुला पन्ना गएको। अब जिल्ला कार्यालयमा शिक्षा अधिकारीसँग बाजेर
लन्चको कार्यक्रम बोल्दै हुनुहुन्छ कि अलिकति
सर्टिफिकेट पाइँदैन, आएन, हरायो, घर डुब्लिएर त्यहाँ जान्छु, कहिले के भन्छ, कहिले आइज भन्छ, गयो आउनु र के जान्दी चाकरी गराउँछ भन्छ। पढ्न गएँ, अब म जस्तो 2 वर्ष भएर आउँछु भने जिल्ला पढ्न गएँ। अनि गएर इन्टर पास त्यहाँ पास भएँ, गएँ पढेँ, एडमिसन गएँ पढेँ। पछि फागुनमा शिक्षा दिवस मनाउँथे त्यतिखेर। अनि शिक्षा दिवसमा पछि त्यो कला प्रतियोगिता गराउने भए तिनवटा क्याम्पसमा। माथि शिव सिनेमाको हलको मालिकले 500 रुपियाँ पुरस्कार दिएको थियो। त्यो चाहिँ कार्यक्रम आयोजना गर्नु, त्यो शिक्षा सचिव अञ्चलको कोसियन। अनि त्यहाँ अब नेपालमा उच्च शिक्षाको आवश्यकता भन्ने शीर्षक थियो, त्यो त्यहाँ बोल्नुपर्ने। त्यहाँ बोल्छ, अब त्यहाँ आउँछ अब नाम आएछ भने त्यही भनिहाल्यो, तर भाग्ने ठाउँ भएको थियो बोल्नु। अनि त्यो बोल्ने कुरा म सानैदेखि बोल्थेँ, नेता पनि स्कुलमा पनि पढेको थियो। बोल्दैखेरि मञ्चमा उठेर बोल्ने आएको। फुटबल खेल्थेँ, फुटबल दमकमा राम्रो खेल्थेँ, अनि भलिबल खेल्थेँ। अब दमकमा देशको स्थापना गरेको ब्याडमिन्टनको सुरुवात, कोर्ट बनाउने व्यवस्था आउँदैन थियो। मैले ल्याएर एकदम बकाइदा त्यो कोर्ट बनाउनु सिकाएर त्यहाँबाट बास्केटबलको कोर्ट बनाएर बास्केटबल किनाएर पठाएँ। हक्की भनेको हक्की चाहिँ अब ग्राउन्ड हुँदैन भने उनी हक्कीलाई एकदम मिलेर चाहिँदो रहेछ। अनि म इन्ट्रेस्ट भने तापनि थियो। अब हुँदै हुँदै पछाडि के हो भने अब सानो 10 10 लाग्यो। एसएलसीमा गएर भित्र एन्सर दिइसकेर आएर लेखिसकेर आएर बिस सरले 65 त्यहाँ अर्को हुन्छ, त्यसमा चाहिँ 15 नम्बर ल्याएर फेल भएको छु। अब अहिले जस्तो अहिले खुट्टो कुदाएर गएर हिँड्थ्यो होला, अब कहाँ जाने, घरमा गएर जस्तो बाबाले गएर सजिलो भइगयो फेल भयो। अब लाग्यो त्यता पछि यसरी फर्म भर्ने पैसा पनि नदिने भयो। आमासँग सापति गरेर फर्म फिलअप गरेर पछि अब त्यही पैसा तिर्नका लागि घर छोडेर हिँड्नु पर्यो। जागिर यहाँ एउटा सानो जागिर खोजेर आमा पैसा तिर्दिएर अनि अब पढ्नु पर्दैन भयो, काम गर्नुपर्छ भन्ने भएर आफू पढ्ने भयो। अनि अंश दियो नि त भनेर झगडा गर्ने, त अंश पाउँदैछ, घरमा काम गर्छ पाउँछ भने त्यसो हो भने कानुनले दियो भने लिन्छु, नभए लिन्न दियो भने म पढेर छोड्छु भने निक्ल्यो हिँड्यो। अनि यसरी चाहिँ पास पनि भएँ। अब त्यहीँदेखि आफै अब आफ्नै लाग्यो, पार्टी लाग्यो। अनि त्यो गरी अब सुगरलाई कहाँ पाइयो? अब यहाँ बिहान उठ्दाखेरि भन्थे साथीहरू, अब के उनीहरू काम उनीहरू गर्छ, आफ्नो काममा गर्छु भन्थ्यो। अब यस्तै भयो। अहिले पनि मलाई के भन्नु त्यस्तो अप्ठ्यारो छैन। यी खुट्टा के भयो, म त्यस्तो हिँड्ने खुट्टा के भयो, हिँड्दैन, मान्दै मान्दैन, डरले मरिगए मान्दैन, के हो? हिँड्न खोज्दा आफू खुट्टा मान्दैन, मरिगए मान्दैन। उहाँहरू मर्ने उहाँहरूलाई भेट्नु बिहान 4 बजी उठेर म 6 बजीसम्म हिँडेर आउँथेँ, आएर अनि नुहाइदियो गरेर बस्थेँ। बिहान त्यति गरेर आएर बस्यो, उठ्दा दुर्ग उठ्दाखेरि खुट्टो यसो लुनको अवस्थामा लड्क्यो, अनि अब गइगयो।
अब सानोमा के त गरेर यस्तो हुँदै यसो अरू चढेको त्यही भए चढिन्छ।
एक्लै बसेको मान्छे समस्या थाहा छैन, कोही छैन छँदैछ नि। त्यस्तो मान्छेले हाम्रो घरमा
अब अहिले त्यो पहाड मान्छे हिँडेको छ, अब हिँड्छ आफू बाह्र जति।
नि भइरहेको
अब एकजना साथी हुनुहुन्छ म ताको इलाममा न त्यो जनकपुरको मान्छेहरू नदिनु होला, इलाममा हो नि त। म त अब तारिकमा साँची लिएर जानुपर्ने, मेरो त अब पानी आयो, यस्तो आयो, गाडी साडी बन्द भयो। अब लाग्यो उकालो माथि खुर्सानीको बाटो। अब ओढ्ने पनि साथीहरूसँग कोही छैन, केही छैन, कति छ त छाता ओढ्ने सँगसँगै हात पानी प्लास्टिकका किनेर घुम बनाएर ओढ्यो। अनि गएर बास भयो। भोलिपल्ट अनि फेरि बिहान पुग्यो, साँच्चै गोटाएर पछिपल्ट आयो। अब त्यहाँ साथी जीवन मदन दाई खोज्नु के हुनु, अब औ साथी अलिक छिटो बिस्तारै बिस्तारै हिँड्नु, अब कस्तो बाख्रा पाठोहरू कुदेको, ऊ अलिक बुढो, अहिले 5-7 वर्ष जेठो, अलिक मोटो पनि।
कति राम्रो आयो।
हामी म चाहिँ हिँडेपछि अगाडि ल्याएर के भन्थेँ, मान्छे भगाउनुपर्छ अगाडि ल्याएर, भेडा बाख्रा त भगाउनुपर्छ पछाडि ल्याएर। जति अगाडि ल्याएर फटाफट हिँड्यो उति मान्छे पछाडि आउँछ, बसिदियो भने त अर्को आउँछ, कुइया गर्दा बस्छ, अब हिँड्दै हिँड्दैन। अब अहिले अब त्यसको खुट्टा अहिले चाहिँ फुटबल खेल्दाखेरि सबै छ त पछि हेर्थेँ, किपर जाउँ गरेर म दार्जिलिङ जान्थेँ, म डुइङ खान्थेँ, डुइङ छ यसो हेर्छु, त्यो अरूले हानेको पहिले आफू पनि उठिन्थ्यो, अहिले त खुट्टा एउटा टेक्दैन कता खुट्टा
खुट्टै देख्दैन अहिले त।
यस्तै त्यही भएर साथीहरूलाई उखाड्न पाएको छु, मलाई सन्तोष छ। देशका बुद्धिजीवीहरू विद्वानहरू जे भए पनि अब राम्रो संस्कार दिएर अगाडि बढ्नुहोस्, बाटोमा खेल्ने ठाउँ त भयो।
त्यति सबमा है, त्यति।